दर्शकवृन्द नमस्कार, सेवारो। म रजनी हाङसरुम्बा। अहिले तपाई हेर्दै हुनुहुन्छ सुम्हालुङ टाइम्सको अफिसियल युट्युब च्यानल र फेसबुक पेजबाट एकैसाथ हेरिरहनु भएको छ। पाँचथरको फालेलुङ गाउँपालिका 3 मच्छेबुङमा थेगिमहाङ हाङसरुम्बाको माङ्गेन्ना यकको निर्माण कार्य धमाधम भइरहेको छ। यो हो प्रवेशद्वार। मिति 2082 साल मङ्सिर 18 गते चासोक तङनामको दिनलाई अवसर पारेर माङ्गेन्ना यकको निर्माण कार्य सुरु गरिएको थियो। देश विदेशमा छरिएर रहनुभएका हाङसरुम्बा परिवारको आर्थिक सहयोगमा माङ्गेन्ना यक निर्माण कार्य भइरहेको हो। माङ्गेन्ना यक निर्माण कार्यका आर्थिक संयोजक बसन्त हाङसरुम्बा।
सेवारो, नमस्ते। म चाहिँ बसन्त हाङसरुम्बा, घर चाहिँ यहाँ फालेलुङ 8 नम्बर लिगिम्बा पर्छ। अनि हाल चाहिँ यो निर्माण समितिमा म आर्थिक संयोजक चाहिँ बनाइएको छ। तर अब सम्पूर्ण काम अहिले हेर्ने काम चाहिँ हामीले सबैले गरिराखेका छौँ, सबैको बराबर योगदान छ। यो खास हाम्रो बनाउने चाहिँ हाम्रो लगभग लगभग अघि तुम्बाले पनि भन्नुभयो होला, 60 सालमा एउटा आधिकारिक संस्था दर्ता भएर हाङसरुम्बा चुम्लुङ सङ्घ थियो। अब हाङसरुम्बा चुम्लुङ सङ्घ चाहिँ विगत लामो समयमा आफै आन्तरिक कारणले त्यो नवीकरण नभएर त्यो अहिले कोल्याप्स भएर गयो। त्यसपछि भर्खरै हाङसरुम्बा सङ्घ भनेर दर्ता भएर 2082मा 1000 कति भयो, 1012 समथिङ नाममा दर्ता भएर सुरु गरेको हो। तर हामी समिति सबै लागेर गर्दा गर्दै पनि साथीहरू अलिक कोही निष्क्रिय पनि भएको छन्। तर हाम्रो यो 18 गते शिलान्यास हुँदाखेरि हामी सबै थियौँ, एकता सबै भएर गरेको। 18 गते मङ्सिर 18 गतेको दिन शासक तङनाम पनि संयोगवश परेको रहेछ। त्यसो गर्दाखेरि यो 18 गते हाम्रो पालिका प्रमुख वीरविक्रम थाम्साङज्यूबाट उहाँ उद्घाटन भएको थियो यो शिलान्यास कार्यक्रम। त्यसपछि सुरु भइसकेपछि 19-20देखि लगातार हाम्रो श्रमदानबाटै यो ढुङ्गा फुटाउने, यो सिँढी जडान गर्ने अनि सबै कामहरू चाहिँ श्रमदानबाट भएको। लगभग करिब करिब 450 जनाभन्दा बढी श्रमबाट यो भएको, यो ढुङ्गा ओसार्नेदेखि लिएर सबै कामहरू भएको। अनि यो खालि यो सामान सिमेन्ट, बालुवा, गिटी र यो के अरे यो फलाम जालीहरू मात्रै हामीले किनेका छौँ। र यसमा पनि धेरैजना हाम्रो यहाँ हुनुहुन्छ, नामै लिँदा हाम्रो धनसिंह काकाले पनि धेरै ढुवानी सम्बन्धीको उहाँले बेहोर्नु भएको छ। उहाँले अरू यो ड्रमहरू भयो, अब चाहिने चिजहरू दिनुभएको छ। उहाँ हाम्रो सोनाम भाइले यो ड्रमहरू दिनुभएको हो। यस्तो यस्तो धेरै चिजहरू यहाँ स्थानीयहरूले पनि यहाँ चलाउन यहाँ धेरै औजारहरू दिनुभएको छ। र उहाँहरू लगायत यहाँ भाइहरूले सबै भाइहरू अब सबै नाम लिएर सम्भव नहोला, आफ्नै क्षेत्रमा कोही अब यो बिजुली चाहिनेमा जडान विद्युत क्षेत्रका भाइहरूले काम गर्नुभएको छ, कोही अब यहाँ पालिका जानुपर्ने समन्वय गर्नुपर्नेमा भाइहरूले गर्नुभएको छ। र हाम्रो यहाँ फुङ्लीमा दाइ हुनुहुन्छ, उहाँहरू पालिकाबाट पनि ठुलो सपोर्ट छ। उहाँहरू प्रायः आइरहनुहुन्छ, उहाँहरूले सल्लाह सुझाव दिइरहनुहुन्छ। उहाँहरूले भनेअनुसार पनि हामी काम गर्दैछौँ। र उहाँ हामी देश विदेश रहने सबै मिलेर लगभग लगभग शिलान्यासको टाइममा चाहिँ विदेशबाट उपस्थित हुनुहुन्न थियो। काठमाडौँ, झापा, इलाम लगभग सबै ठाउँको हाङसरुम्बाहरू उपस्थित भएर शिलान्यास गरेको। त्यसपछि लगातार काम चलिराखेको छ। र उहाँहरूले पनि बाहिर बस्नेहरूले पनि अब एकदम आर्थिक रूपले सहयोग गर्ने, अब सरसल्लाहमा आउने, ग्रुप हाम्रो फेसबुक म्यासेन्जरमा ग्रुप च्याट छ, ग्रुप च्याटमा उहाँहरूले कुरा राख्नुहुन्छ। हाम्रो एस्टिमेट चाहिँ तार जाली अनि गेट र यो सिँढी वाल चाहिँ बनाउने भनेर हामीले सोचेका थियौँ। त्यो एस्टिमेट चाहिँ हाम्रो 15 लाख जतिको अनुमान गरेका थियौँ। त्यो चाहिँ टोटल काम भइसकेको छ। पछि अनि अलिकति मन बढ्दै गएपछि हामीले यो संरचना बनाउने भन्ने कुरा छ। अब अहिले यो पहिला पूर्व घोषित संरचना चाहिँ टोटली बनिसकेको छ। अब पछि यहाँ एउटा के अरे लिम्बूहरूको अब मौलिक प्राचीन घर बनाउँ भन्नेको सल्लाह छ। त्यो जोड्दाखेरि चाहिँ 80% काम सकिसक्यो। अब यो बाँकी छ, यो पुरा भन्दा 100% हुन्छ। हाम्रो स्रोत भनेको ठ्याक्कै हामी आपसी नै अब अलिअलि आर्थिक सहयोगदान गर्ने, आर्थिक सहयोग नहुनेहरू नसक्नेहरू अथवा इच्छा हुनेहरूले श्रममा आएर श्रम पनि गर्नुहुन्छ। अनिवार्य हामीले यहाँ 6 दिनसम्म श्रम गर्यो भने उहाँहरूको पनि 5 लाख बराबरको, 5,000 बराबरको श्रम के अरे उसको मूल्य चाहिँ हुने गरी तोकेको छौँ। त्यस हिसाबले पनि काम भइराखेको छ। लागत अब अहिले बढेर गएपछि लगभग 30 लाख प्लस हुने जस्तो देखिन्छ। अहिले पनि लगभग लगभग मोटामोटी हामीले यो आकलन गर्दा 25 लाख समथिङको काम भइसकेको छ यहाँ। निर्माण कार्य अब हामी यो चुनाव अगाडि फागुन 21मा चुनाव घोषणा गरेका छौँ राज्यले, त्योभन्दा अगाडि हामी सक्ने योजनामा छौँ। अब यो लगभग घर सुरु गरेको हामीले यो स्ट्रक्चर चाहिँ ठ्याक्कै यो बनाउने भन्ने खालको फाइनल भएको छैन। यो हामी कङ्क्रिट र हामी आरसिसी मोडलमा गयौँ भने लगभग 15-20 दिनमा यो स्ट्रक्चर पनि सक्छ हाम्रो। संरचना बनिसकेपछि अनि शिलालेख तयार पारेर त्यो सबै दाताहरूको नामावली राख्ने गरी राख्ने काम मात्रै छ।
फालेलुङ–३ मच्छेबुङ स्थित बाँसघारी सामुदायिक वन क्षेत्रभित्र रहेको हाङसरुम्बा माङ्गेन्ना यकलाई घेराबारा गर्ने, माङ्गेन्ना यकसम्म पुग्ने बाटोमा सिडी मार्ग बनाउने, माङ्गेन्ना यक प्रवेश गर्ने प्रवेशद्वार बनाउने जस्ता कामहरू भइरहेका छन्। हाङसरुम्बा माङ्गेन्ना यक संरक्षणको प्रयास पहिलेदेखि नै भए पनि सफल हुन नसकेको अवस्थामा अहिले युवा पुस्ताको सक्रियतामा यो काम भइरहेको फालेलुङ–८ लिगिम्बाका डम्बर हाङसरुम्बाले बताउनुभयो।
2060 सालमा महान जनयुद्धको पिरियड हुँदाहुँदै डिबी हाङसुम्बा दाइ र म डम्बर हाङसुम्बाको पहलबाट ऐतिहासिक पहिचान र अस्तित्वको एउटा पहिचानको खातिर हामीले हाङसुम्बा सङ्घ खोल्नुपर्छ भन्ने एउटा हाम्रो मानसिकता अघि बढ्यो। अनि तत्पश्चात यो माङ्गेन्ना लुङदुङ भन्ने विषय मैले धेरै खोज अनुसन्धान गरेँ। सामाजिक तथा दैवी प्रकोपबाट हामी सुरक्षित हुनुपर्छ भन्ने हाम्रो किंवदन्ती अनुसार यस क्षेत्रमा पूजा आराधना गर्ने रक्षात्मकको लागि चाहिँ एउटा निशाना यहाँ पोइन्ट आधारबिन्दु कायम गर्ने भन्ने खालको हाम्रो पुर्खाहरूले गर्नुभएछ। त्यसैको पेरिफेरीमा अब यहाँका रैथाने हाम्रो आसबहादुर केरुङ दाइ लगायत हाम्रा यहाँ मच्छेबुङका केरुङ दाजुभाइहरू लगायत जबेको दाजुभाइहरू, थोक्ल्याङ दाजुभाइहरूले यकिन तपाईँहरू हाङसुम्बा महिला थरीहरूको माङ्गेन्ना लुङदुङ एउटा स्तम्भ यही नै हो भन्ने किटानीका साथ भन्न पुग्दा म 2075 सालको हाङसुम्बा चुम्लुङको महाधिवेशनले निर्वाचित गरेको नेतृत्वले मैले यहाँ रुख फँडारी गरेँ। केही स्तम्भको लागि ढुङ्गा लेखन गरेको छु, ढुङ्गा नक्सा पनि कोरेको छु। त्यसैको पेरिफेरीमा भाइ भतिजहरूले अभियान सुरु गर्नुभयो। त्यसमा किन ढिलो भयो भन्ने सवालमा त्यतिखेर यातायातको त्यत्रो सुविधा थिएन, तपाईँ हामी सबैलाई थाहा छ। अनि नीति नियम पनि 2060 साल लगत्तै लोकतन्त्र आए पश्चात हाम्रो संस्था कता नियम सम्मत लानुपर्ने, कता के गर्नुपर्ने कुरामा धेरै अप्ठ्यारो परिस्थितिहरू हुँदाहुँदै अब यस स्थितिमा आइपुगेका छौँ। यो धेरै हाम्रो हाङसुम्बाहरूको लागि मात्र होइन, विश्व जनसमुदायको लागि यो नमुना बन्नेछ। यसमा कसैको केही विमति हुने कुरा देखिएन छैन।
लेखक तथा अनुसन्धाता टङ्क वनेमका अनुसार याक्थुङबा वा लिम्बू जातिहरूका विभिन्न थरी वा समूहको आआफ्नै माङ्गेन्ना यक हुन्छ। लिम्बू थरीहरूको आआफ्नो पुर्खाले उक्त स्थलमा देखा परी घरघरेरी किल्ला बनाएर वा भस्मे फाडेर जीवन निर्वाह गर्न सुरु गरेको ठाउँ नै ती समूह वा लिम्बू थरीहरूको माङ्गेन्ना यक हो। अथवा हाम्रो मूल वंश नछुटोस् भनी उक्त ठाउँबाट छुट्टिएर विभिन्न समूहमा थर हिंस्रा लिएर अन्य क्षेत्रमा बसोबास गर्न गएका वंशलाई चिनाउन पुर्खाले सुरुवात गरेको यकलाई माङ्गेन्ना यकको नामले चिन्ने चिनाउने गरिएको छ। थेगिमहाङ हाङसरुम्बाहरूको माङ्गेन्ना यकको ऐतिहासिकताबारे बताउनुहुँदै हाङसरुम्बा परिवारका अग्रज डिबी हाङसरुम्बा।
नमस्कार, सेवारो। म डिबी हाङसरुम्बा लिम्बू, हाल फालेलुङ गाउँपालिका वार्ड नम्बर 8 गैरी गाउँ मेरो घर र म पाँचथर जिल्ला अन्तर्गत छु। र अब यहाँ मेन कुरो अब यो माङ्गेन्ना यक बारेमा सुरु मैले आफ्नो अनुभव मैले यहाँ दर्शाउन लागिराखेको छु। सर्वप्रथम हामी हाङसरुम्बा लिम्बू थर मात्रै थिएछ, तर एक दिनदेखि सामदिङनाङको श्रीमती लेमुहाङ, उहाँबाट चार भाइ छोरा जन्मिएकोमा हामी महिला वंश हाङसरुम्बा भयौँ। हाङसरुम्बाको जेठो पुत्र चाहिँ चेलीफुङ हो, जसले दाजुभाइ एकै ठाउँ बस्न नमिल्दाखेरि मेममेङको हाङसोयक भन्ने ठाउँमा हाम्रो पुर्खा गोठ सरेछ र यहाँ गोठमै बस्दा बस्दै माङ्गेन्ना शिर उठाउने औवानामा हरेकको पूजाआजा गर्दै विभिन्न देवता पुज्दै यहाँसम्म बस्नुभएछ। र त्यो सम्झनाले आजका सन्ततिहरूलाई हामी कहाँ उत्पत्ति भयौँ भन्दाखेरि हाङसरुम्बा यही ठाउँदेखि हाम्रो थर भयो भन्ने कुरा मैले सुनेकोले जुन ठाउँमा भावी सन्ततिहरूको लागि परिचय होस्, पहिचान होस्, युग युगसम्म चाहिँ यो इतिहास देखोस् जानोस् भनेर माङ्गेन्ना यक यहाँ हामीले निर्माण गर्दैछौँ। र निर्माणले के भन्छ भने हामी कुनै पनि चाइनिज, जापानिज, अमेरिकन हामी होइन, पाँचथरको मच्छेबुङबाटै हाङसरुम्बा भएर यहाँ बसेको छौँ। र यसमा पनि हामी धेरै सन्तानहरू अब भएछौँ। छुट्दै जाँदाखेरि याङनामको गैरी गाउँमा हाम्रो मेन पुर्खा गएछ। त्यहाँ चाहिँ दुई भाइ जेठा खेमसाङ, कान्छा नेन्दुहाङ, उहाँहरूले जग्गा घर बनाएर युक्पुङ देलक बनाएर बसेको ठाउँ अहिलेसम्म पनि 100-200 रोपनी बिना पैसा बिना पुँजी त्यहाँ जग्गा हाम्रो नाममा छ। त्यसमध्ये जुन नाममा भएर पनि फेरि सन्तानहरू धेरै बढ्दै गइएछ। गएकोमा कोही बारापा, कोही झापा, कोही चाहिँ सिक्किम, कोही भोटाङ, कोही आसाम, कोही मणिपुर, कोही अठराई, जताततै छरिएर बसे तापनि हामी चाहिँ एउटै हाम्रो पुर्खाको सन्तान हौँ। यो चाहिँ स्पष्ट सबैले जानिराखोस्, बुझिराखोस्, सुनिराखोस् भनेर अब तन मन धन वचन साथ हामी यहाँ लागिराखेको छौँ।
याक्थुङ लिम्बू जातिमा व्यक्तिको निम्ति गरिने सबैभन्दा ठूलो अनुष्ठान माङ्गेन्ना गर्दा आफ्नो माङ्गेन्ना यकलाई अनिवार्य पुकार्नु पर्दछ। निर्माणाधीन माङ्गेन्ना यकले सम्पूर्ण थेगिमहाङ हाङसरुम्बाहरूको माङ्गेन्ना चोटलुङ उच्च बनाउने बताउनुहुन्छ किराँत याक्थुङ चुम्लुङ पाँचथरका सचिव कमल हाङसरुम्बा।
विशेष यहाँहरू सबैजनालाई नमस्कार र धन्यवाद पनि। अब यो चाहिँ फालेलुङ गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित यो ठाउँलाई चाहिँ विशेष गरेर हामी हाङसो यक भन्छौँ र यो थेगिम वंशभित्रको हाङसरुम्बाहरूको मेन उत्पत्ति चाहिँ यहाँदेखि भएको भनेर हरेक मुन्धुमहरू र फेदाङ्बा साम्बाहरूले भन्ने गरेका छन्। अब यो पहिलादेखि नै अब हाङसरुम्बाहरू चाहिँ विशेष यो हाङसो यकमा बसेर नै यहाँदेखि उत्पत्ति भएको अथवा यहाँदेखि हाङसरुम्बा भएर विश्वको विभिन्न ठाउँमा अहिले हामी छरिएर बसेका छौँ। र यो चाहिँ अब म जे अब मेरो व्यक्तिगत तरिकाले भन्नुपर्दाखेरि चाहिँ यो फालेलुङ गाउँपालिका मात्र नभएर सिङ्गो एउटा पाँचथरको यो एउटा सम्पत्ति पनि हो, यो एउटा ऐतिहासिक स्थल हो, एउटा यो मुन्धुमी स्थल हो। त्यसैले यो एउटा ऐतिहासिक स्थल भएको नाताले गर्दाखेरि समग्र पाँचथरवासी अथवा फालेलुङवासीहरूले यो एउटा सम्पत्तिको रूपमा लिनुपर्ने हुन्छ। र यो त्यसरी हुँदाहुँदै पनि अहिले विशेष गरेर हाङसरुम्बा बन्धुहरूभित्र सबै लागेर जुर्मुराएर यो ऐतिहासिक स्थललाई संरक्षण गर्ने र यसलाई अझै व्यवस्थित बनाउनमा अब हामी सबै बन्धुहरू लागेर अहिले यो अवस्थासम्म ल्याइपुर्याएका छौँ। र यसमा विशेष भूमिका चाहिँ अब हाम्रो दाई बसन्त हाङसरुम्बाको मेन भूमिका होइन, मेन हात जस उहाँको मेन भूमिका रहेकोले अब हामी सबैले उहाँलाई धन्यवाद दिनै पर्ने हुन्छ। र यो एउटा ऐतिहासिक स्थल भएको नाताले गर्दा जस यो एउटा चाहिँ जस सम्पत्ति भएको नाताले गर्दाखेरि समग्र सबै पाँचथरवासीहरू यहाँ आएर हेरिदिनु होला र यहाँहरू सबैजनाले सकेसम्म सहयोग पनि गरिदिनु होला भन्दै मैले यति नै आफ्नो कुरा राखेँ।
स्थानीय बाँसघारी सामुदायिक वन क्षेत्रभित्र रहेको हाङसरुम्बा माङ्गेन्ना यकका लागि 12 आना जग्गा उपभोगको स्वीकृति दिएको छ। समुदायसँग सम्बन्धित यस्ता सांस्कृतिक मुन्धुमी एवं ऐतिहासिक सम्पदाहरू राज्यकै अमूल्य सम्पत्ति भएकाले फालेलुङ गाउँपालिकाले पनि थेगिमहाङ हाङसरुम्बा माङ्गेन्ना यक निर्माणको लागि सहयोग गरिरहेको गाउँपालिकाका उपाध्यक्ष महेन्द्रहाङ जबेगु फुङनिमाले बताउनुभयो।
यति बेला हामी फालेलुङ गाउँपालिकाको 3 नम्बर वडा अन्तर्गत हाङसरुम्बाहरूको यक अथवा माङ्गेन्ना यक, जहाँ उहाँहरू जन्मिएको ठाउँ, हिजो इतिहासमा सायद उहाँहरूको विशेष गरी थेगिम या हाङसरुम्बाहरूको आफ्नो परिचय दिने सन्दर्भमा चाहिँ हाङसङ, जहाँ उहाँहरू जन्मिएको ठाउँ, यहाँ हुर्किएको ठाउँ भनेर हामी अलिअलि अध्ययन गर्ने पाउँछौँ। र यति बेला सबैले हामीलाई अलिक गर्व पनि लागिरहेको छ। पालिकाभित्र, यो फालेलुङ गाउँपालिकाभित्र थुप्रैवटा यो जम्मा 8-9वटा, के अरे 8वटा वडाहरू छन्। 8वटा वडाभित्र थुप्रै थरीहरूको प्रायः जन्मथलो रहेको ठाउँ फालेलुङ गाउँपालिका। त्यो हिसाबले फालेलुङ गाउँपालिका पाँचथरमा अलिक विशेष गाउँपालिका पनि भन्ने गर्दछन्। संस्कार र सांस्कृतिक हिसाबले समाज विकासको सन्दर्भमा यो फालेलुङ गाउँपालिका केही विशेष पहिचान बोकेको पालिका देखिन्छ। र यो सुरुवात गर्दाखेरि पालिकामा साथीहरूले के अनुरोध गर्नुभएको थियो, त्यसको निम्ति मैले अलिकति यहीँ तलतिर हाइड्रोसँग, पालिकाले छुट्टै त्यस्तो बजेटै दिइहाल्ने स्थिति त बनिरहेको छैन, तर हामीले यो हाइड्रोसँग बालुवा गिटीले अलिकति सौजन्य गरिदिनु पर्यो भनेर यहाँको हाइड्रोको प्रमुखसँग, प्रबन्धकसँग अलिक छलफल बहस म आफैले गरेको थिएँ। म बहसमा गएँ, छलफलमा गएर त्यसको व्यवस्थापन के हामी गऱ्यौँ। र त्यसपछि यो खानेपानी सुविधालाई अगाडि बढाउनको निम्ति हामी लगभग लगभग यहाँ लगभग 2.5 कोइल जति पाइप लाग्छ, त्यसको व्यवस्थापन हामीले गर्छौँ भनेर सायद त्यसको व्यवस्थापन आफ्नै यहाँ उहाँहरू सङ्जुम्बोले अथवा उहाँहरूको टिमले गरिसक्नु भएको छ। तर कति लागत लाग्यो भन्ने हिसाबमा टेन्टेटिभ उहाँले निकाल्नु भएको थियो। त्यो टेन्टेटिभ निकाल्ने बजेट सायद मलाई चाहिँ आइतबार सोमबारतिर विनियोजन हुँदैछ। लगभग 25-26 हजारको पाइपको चाहिँ यहाँ विनियोजन हामी पालिकाले गरेको छ। र पछिल्लो चरणमा यो ओपनिङको दिन, यो इनिसिएसन गरेको दिन अथवा सुरुवात गरेको दिनमा चाहिँ अध्यक्षज्यू र म आफै दुईजना हामी आएको थियौँ र हामीले के प्रतिबद्धता जाहेर पनि गरेको छौँ, किनभने यस्तो आफ्नो संस्कार, संस्कृति, पहिचान जोगाउनुको निम्ति अगाडि बढ्नुहुने जति पनि थरी जातिगत साथीहरू अगाडि लाग्नु भएको छ, यो हाम्रो एउटा पालिकाको गहना हो, एउटा हाम्रो समाजको गहना अथवा हाम्रो यो चाहिँ गहनाले संरक्षण गर्नुपर्छ भन्ने हिसाबले पालिका एकदम सकारात्मक पक्षमा हामी छौँ, कार्यपालिका सकारात्मक पक्षमा छ, जसको निम्ति योभन्दा अगाडिको बजेटहरू सिलिङ बनाउने सन्दर्भमा पनि केही न केही सामान्य हामी बजेट छुट्याउँदै गर्छौँ। लगभग 4 लाख, 5 लाख चाहिँ लगभग कुनै साथीहरू त्यस्तो खालको माग्नु आइपुग्नुहुन्छ कि भन्ने हिसाबले केरुङहरू, जबेगु, हाङसरुम्बा र अन्य थरीगत रूपमा अगाडि बढ्ने साथीहरूको हामीले बजेट छुट्याउने गर्थ्यौँ, तर प्रक्रिया नबढेको कारण त्यो फ्रिज हुँदै अथवा फर्किँदै जाने गर्दथे। र यसपालि उहाँहरू अगाडि बढ्नु भएको छ। मलाई लाग्छ अबको आर्थिक वर्षभित्र, अब यो आर्थिक वर्षको बजेटको विनियोजन गर्ने सन्दर्भमा अध्यक्षज्यू हामीले बोलिसकेका पनि छौँ, त्यो हामीले बिर्सेको छैनौँ र अगाडि लैजाने सन्दर्भमा पहल हामी सक्दो पालिकाबाट पहल गर्ने। उहाँले अब यो अब एक प्रकारले ऐतिहासिक पुरानो घर, पुरानो मोडलको घर या कस्तो खालको घर हामीले अलिक सुझाव सल्लाह छ। अहिले पछिल्लो चरणमा प्रविधि प्रयोग गर्दा सिमेन्टहरू, बालुवाहरू बढी प्रयोग गरेर बन्ने भवनहरू हुन्छ, त्यस्तो नहोस्, कमसेकम ऐतिहासिक स्टाइलले बनाउनु सायद उहाँहरू अध्ययनमा हुनुहुन्छ होला। त्यो सन्दर्भमा के कति लाग्छ हामी पालिका तयार छौँ र जसको निम्ति अब जति पनि पालिकामा थरगत जातगत साथीहरू त्यस्तो आउनुहुन्छ भने उहाँले सहयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो सकारात्मक सोचका साथ पालिका अगाडि बढेको छ। र यो जङ्गल चाहिँ तपाईँको पछिल्लो चरणमा 32 सालमा यता यकमा त सर्वे भएको थिएन, तर पनि यहाँ बाँसघारी सामुदायिक वनपछि दर्ता गरेको छ। त्यो सामुदायिक वनका मान्छेहरूले पनि यो यकलाई चाहिँ एउटा टिक लाएर भनेको पछि उहाँहरूले कुनै बेला, कुनै न कुनै बेला ऐतिहासिक ठाउँ हो, उहाँ यक बनाउनुहुन्छ भन्ने हिसाबले टिक लाएर यहाँ एउटा ब्ल्याङ्क एउटा दिनुपर्छ भन्ने हिसाबमा पुग्नु भएको छ। हाम्रो छलफल बहसहरू उहाँहरू जाँदा हामी पनि अब त पालिकामा छलफल हुँदा उनले सहर्षका साथ स्वीकार गर्नुभयो। त्यो त बाँसघारी सामुदायिक वनलाई पनि हार्दिक धन्यवाद दिँदै अन्तमा एकताका साथ लाग्नुभएका सम्पूर्ण हाङसरुम्बा दाजुभाइहरू, देश विदेशमा रहनुभएका दाजुभाइहरूले जब आर्थिक रूपले, तपाईँको वैचारिक रूपले, साङ्गठनिक रूपले, हरेक हरेक हिसाबले, भौतिक रूपले, हरेक हरेक हिसाबले एकताका साथ लागेर तपाईँहरू अगाडि बढ्नु भएको छ। अझै यसले तपाईँको एकता कायम होस्, अझै तपाईँहरूको यकले नयाँ ऐतिहासिकता कायम गरोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन दिन चाहन्छु। हवस्, नमस्कार।
दर्शकवृन्द, यो हाम्रो भिडियो सामग्रीलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो हाम्रो सुम्हालुङ टाइम्स युट्युब च्यानल र फेसबुक पेजलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। हामी अर्को भिडियो सामग्रीका साथ हाम्रो भेट हुने नै छ। अहिलेलाई बिदा हुन्छु। नमस्कार, सेवारो।